यी हुन् राष्ट्रिय भलिबल टिमकी सबैभन्दा कान्छी खेलाडी उषा भण्डारी। 13औं दक्षिण एसियाली खेलकुद मार्फत राष्ट्रिय टोलीमा डेब्यू गरेकी उषा उमेरले भर्खर 15 वर्षकी भइन्। उमेरले सानी भए पनि यिनको मन भने ठूलो रहेछ। सरकारले गरेको लकडाउनमा दैनिक खाना खान समेत समस्या भएका ज्याला मजदुरी गर्नेहरूलाई धुर्मुस सुन्तली फाउन्डेसनले एकान्त कुनामा वितरण गरेको खाना खुवाउने कार्यक्रमको सहयात्री बनेर उनले सहयोग गरेकी छन्। 13औं दक्षिण एसियाली खेलकुदमा उपविजेता बनेको नेपाली टोलीका प्रत्येक सदस्यलाई राज्यले दिएको 4 लाख मध्ये केही खर्च उनले सामाजिक काममा लगाएकी हुन्। राष्ट्रिय टिममा भर्खर डेब्यू गरेकी भए पनि अन्य प्रतियोगितामा भने उनले लोभलाग्दो सफलता यसअघि नै हात पारिसकेकी छन्। गत माघमा भएको रेडबुल ढोरपाटन महिला सुजुकी भलिबल प्रतियोगितामा उदयमान खेलाडीको उपाधि हात पारेकी उनले नेपालगञ्जमा आयोजित प्रधानमन्त्री कपमा समेत उनले उत्कृष्ट खेलाडीको उपाधि हात पारेकी थिइन्।
यो चाहिँ अब म काउसुतीमा थिएँ होइन, म काउसुतीबाट काठमाडौँ आउँदासम्म चाहिँ मान्छेहरू हिँडेको देख्दा होइन, अब खाना नपाएर बसेको बाटोमा धेरै देखेँ क्या। अनि ठ्याक्क अनि मेरो साउथ एसियनको 4 लाख सरकारले पनि दिएको थियो नि त। अनि ठ्याक्क हाम्रो स्थिति पनि त्यस्तै छ, तर त्यही पनि एउटा सानो सहयोग भयो भने गरिदिउँ भनेर अब मान्छेहरू यसरी बसेर आफ्नै नेपाली त हो नि त, तर सानो सहयोग भए पनि अब यो धर्म गरौँ भनेर चाहिँ अनि सोचिरहेको थिएँ। अनि ठ्याक्क म्यामलाई सम्झेँ अनि म्यामसँग कुरा गरेर अनि अहिले खुवाउनु लागेको। सानैबाट भन्दा पनि म 6 क्लासको दसैँदेखि स्टार्ट गरेको। अनि 3 वर्षमा अब बाबाले पनि अब 12 साउथ एसियन गेम हेर्नुभएको थियो श्रीलङ्का र नेपालको। अनि बाबाले के भन्नुभयो भने अब मेरो छोरीलाई पनि म भलिबल खेलाएर यो 3 वर्षमा यो कोर्टभित्र लिएर आउँछु भन्नुभएको थियो। अनि त्यो अब मैले पनि अब त्यो मिहिनेत गरेर होइन बाबाको सपना पुरा गर्नु छ भनेर त्यहाँभित्र अहिले म बल्ल डेब्यू गरेको 3 वर्षमा चाहिँ नेसनल टिममा छु।
यो सागमा चाहिँ दोस्रो भएको थियो होइन?
हजुर, इन्डियासँग हारेको। साउथ एसियामा भन्दा पहिला सुरु हाम्रो सेन्टर जोन भएको थियो, हामीले बङ्गलादेश गएर गोल्ड मेडल लिएर आएको थियौँ। अनि त्यसपछि हामीलाई प्रेसर पनि थियो, गोल्ड मेडल ल्यायो भने हामी धेरै खुसी पनि थिएनौँ। अनि आएर अनि साउथ एसियन गेम छ, नजिक छ, अब श्रीलङ्का र इन्डिया अब एकदम कम्पिटिसन हाम्रो, अनि हामीले जसरी पनि जित्नुपर्छ, हामी फर्स्ट भएर आएको भनेर एकदम प्रेसर थियो। अनि हामीले श्रीलङ्कालाई चाहिँ 3-0 सेटमा हरायौँ सेमी फाइनलमा। अनि इन्डियासँग चाहिँ हामी बेस्ट अफ 5 खेलेर हार्यौँ। अनि त्यसमा चाहिँ अबको 4 वर्षमा अब फेरि पाकिस्तानमा हुन्छ, त्यसमा चाहिँ हामी स्योर गोल्ड मेडल ल्याउँछौँ भनेर चाहिँ अलिकति विश्वास छ, हामी त्यसरी मिहिनेत गर्दै जान्छौँ।
जस खुसी लाग्छ। अब यस्ता बहिनीहरू हामीसँग जोडिनुहुन्छ जो चाहिँ राष्ट्रिय खेलाडीको रूपमा अन्तर्राष्ट्रिय हिसाबमा पहिचान दिलाइसक्नु भएको छ होइन। आफ्नो देशलाई चाहिँ भनौँ न एउटा चाहिँ विश्व सामु चिनाउने अभियानमा आफ्नो खेल र आफ्नो करियरलाई मात्र फोकस हुने उमेर हो नि त उहाँको। त्यो बेलामा पनि यो धुर्मु सुन्तली फाउन्डेसन भनेर आउनु भएको होइन कि देशप्रति र नेपालीप्रतिको चिन्ताले गर्दाखेरि यहाँ जोडाएको हो उहाँहरूलाई। किनकि कलाकार र हाम्रो फाउन्डेसन त पहिला पनि थियो, अहिलेको यो लकडाउनको अवस्थामा मान्छेहरू बाटोमा भोक भोकै खान नपाएको अवस्था, त्यो देखेर उहाँको मन पलाउनु भनेको त सकारात्मक हुनु हो नि त। हो, यो नेपाली मनलाई जगाउने काम हामीले विगत 6 वर्षदेखि गरिरहेका छौँ र आज यस्ता यस्ता मनहरू भर्खरै आफ्नो बारेमा सोच्ने मनहरू चाहिँ अर्काको लागि सोच्न थालेको देख्दाखेरि चाहिँ एकदमै खुसी लागेको छ। र उषा भण्डारी बहिनीलाई thank you so much भन्न चाहन्छु। तपाईँको यो किसिमको सोचाइ निरन्तर रहिराखोस्, तपाईँको मनमा यो किसिमको देश प्रेम भावना जागृत भइराखोस् र अन्तर्राष्ट्रिय हिसाबमा पनि आफ्नो देशलाई र आफूलाई चिनाउने अभियानमा तपाईँ लाग्न सक्नुहोस्। गड ब्लेस you, त्यही शुभकामना, बेस्ट विसेस भन्न चाहन्छु।
तपाईँले चाहिँ किन धुर्मु सुन्तली फाउन्डेसनलाई नै रोज्नुभयो त?
अब अलिकति अब उहाँ अब अलिकति फेमसै हुनुहुन्छ नि त, जे जस्तो भए पनि उहाँले खुवाउनु भनेपछि त अलिक धेरै मान्छे जम्मा त हुन्छन्। अनि अब किन खुवाउँदा खुवाउँदा किन थोरै खुवाउने त, खुवाएपछि धेरैलाई खुवाउने भनेर चाहिँ अनि उहाँलाई चुज गरेको। त्यसमा चाहिँ हामी एकदमै खुसी छौँ हाम्रो, किनकि हाम्रो यो गेम खेल्ने हुन्छ नि, हाम्रो अलिकति वातावरण अलिकति राम्रो पनि छैन। अब कहिले बालुवामा खेलेको छ, कहिले कभरहरूमा खेलेको छ, उहाँहरूले बनाइदिनु भएको छ ग्राउन्ड होइन। अब हामीले छिटै खेल्न पाउँदाखेरि चाहिँ खुसी छौँ एकदमै।
Thank you so much जति पनि सहयोग गर्नेहरूलाई र उहाँलाई देखेर कतिजना मान्छेहरूलाई झन् त्यो सकारात्मक ऊर्जा आउँछ र खेल कलाकारिता होइन सबै एक ठाउँमा एकजुट भएको देख्दाखेरि यो अर्को सन्देश पनि प्रवाह गर्ने चिज बन्यो। सबैजना हामी जो जहाँ जुन अवस्थामा जुन हाम्रो भनौँ न पेसा छ, हाम्रो व्यवसाय छ, त्यो एक ठाउँमा छ, त्योभन्दा पहिला चाहिँ हाम्रो नेपाली मन एक ठाउँमा हुनुपर्छ भन्ने हो र यो सन्देश यहाँबाट प्रवाह भएको छ जस्तो पनि मलाई लाग्छ। र जति पनि सहयोग गर्ने सहयोगी मनहरू तपाईँहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि धुर्मु सुन्तलीलाई यति विश्वास गरिदिनु भयो, धुर्मु सुन्तलीको कलाकारितालाई माया गरिदिनु भयो र अहिले आएर धुर्मु सुन्तली फाउन्डेसनलाई विश्वास गर्नुभएको छ। र हामी हरेक काममा जहाँ जहाँ अगाडि जाँदाखेरि हजुरहरूले साथ हौसला, हजुरहरूले हिँड्नुहोस्, हामी छौँ तपाईँहरूको पछाडि भनिदिनु भएको कारणले गर्दाखेरि यो आँट बढेको छ। यस्तो किसिमको आँट साहस हामीलाई सधैँ दिइरहनु होला, सपोर्ट पाइराखौँ, माया पाइराखौँ र तपाईँहरूको विश्वासमा अडिग रहन सकौँ हामीहरू, हामीलाई आशीर्वाद दिनुहोस्, त्यही नै भन्न चाहन्छु। Thank you so much सबै सहयोगी मनहरूलाई।
सकेसम्म सबैजनाले सहयोग गरिदिनु होइन, धेरै गर्नु पर्दैन, थोरै गरिदिनु, त्यही हो। म चाहिँ राष्ट्रिय खेलाडी उषा भण्डारी, पुलिस क्लबबाट खेल्छु अहिले चाहिँ नेसनल टिममा परेको। अनि त्यसै गरी स्टडी पनि गरिरहेको छु अहिले। मेरो चाहिँ तनहुँ भीमनाथ नगरपालिका। गेममा पहिला सुरु मेन भनेको नै मेरो फ्यामिली नै हो, एकदमै बढी। सुरु गर्दैखेरि नै फ्यामिलीले एकदमै सपोर्ट गर्नुभयो। अब अहिले यही ठाउँमा पुग्नु नै मेरो फ्यामिलीको हात छ। म चाहिँ सानैबाट अब गेम मन पराउने मान्छे, अनि सानैबाट अब जुन गेम खेले पनि अलि रमाइलो गरेर खेल्ने, अनि सबै गेम ट्राई गरेँ, अनि त्यस्तो केही होला जस्तो लागेन। अनि भलिबल ट्राई गरौँ न त केही हुन्छ कि भनेर गरेको, हाइट थियो अनि स्टार्ट गरेको, राम्रै भयो अहिलेसम्म। मेरो चाहिँ कोचहरू स्कुल मेन, अलि टिमले भन्दा पनि स्कुलले चाहिँ एकदमै सपोर्ट गर्नुहुन्छ। अब इफ मैले स्कुल छोडेर यस्तो भएको भए चाहिँ गेम खेल्न हिँड्ने, अब नसोधिकन जाने भयो भने चाहिँ अब स्कुलबाट केही हुन्छ नि सपोर्ट नआउन सक्थ्यो, नभनिकन जाँदाखेरि मैले चाहिँ स्कुलबाट सबै कुरा भन्थेँ। अनि सरहरूले चाहिँ हुन्छ जाऊ हामी पढाइलाई हेरिदिन्छौँ, पछि आएर चाहिँ तिमीले पढ्नुपर्छ भनेर सपोर्ट गर्नुहुन्थ्यो। सेकेन्डमा चाहिँ मेरो स्कुलै हो। पहिला सुरु फर्स्ट म्याच खेल्दाखेरि चाहिँ अलिकति डर लाग्थ्यो, अब आफूले बेस्ट दिन सक्ने हो कि होइन, अब मभन्दा सिनियर खेलाडी हुनुहुन्छ भन्ने हुन्थ्यो, आफू भर्खर सिकेको केही हुन्छ भन्ने, केही मिस्टेक भयो भने गाली गर्नुहुन्छ कि भन्ने डर हुन्थ्यो।
अनि भलिबलमा चाहिँ खेल पहिलो कुन थियो?
मेरो चाहिँ म पुलिस क्लबबाट नखेलिकन बाहिरबाट खेलेको थिएँ, धोरपाटन क्लब होइन। फर्स्ट म्याच चाहिँ मेरो त्यो थियो, बट म पुलिसबाट खेल्दाखेरिको म्याच चाहिँ केएनपी। अब बाहिरबाट चाहिँ अब तिमी अब 25जना भित्र पऱ्यौ, अब 6जना भित्र पढ्नुपर्छ, मिहिनेत गर्नुपर्छ। अब यति सानो उमेरमै भित्र अब राष्ट्रिय टिममा खेल्न पाउनु भनेको ठुलो ऊ हो भनेर त्यस्तो कुरा चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ बाहिरबाट। मेरो चाहिँ अब हाम्रै क्लबको पुलिस क्लबकै कमला पुन। बलियो पक्ष चाहिँ अब डिफेन्स रिसिभ हो होइन। अब मेन चाहिँ अब सर्भिस, अब त्यो तिनवटा नै भएन भने चाहिँ अब स्पाइक ब्लकको त कामै छैन फर्स्टमा, त्यही हो। मेरो चाहिँ कमजोर पक्ष त्यस्तो केही पनि छैन, अलिकति मेन भनेको चाहिँ अब ब्लक हो मेरो। अब आफूले वान साइड खेल्नुपर्छ, अब म खेल्दाखेरि अब मेरो साइडमा पर्नुहुन्न कोही पनि, अनि खाली हुन्छ, अनि कुनै बेला पर्नुभयो भने पनि झुकिन्छु अब ब्लक जानको लागि, त्यही ब्लकै हो। खेलाडी भएपछि चाहिँ अब पैसाभन्दा पनि हामीलाई इज्जत नाम हो होइन, अब त्यही हो। अब पैसाले चाहिँ त्यस्तो केही हुन्छ जस्तो चाहिँ छैन। अब मेन भनेको नै त्यही इज्जत नाम त्यही हो। अब एकदमै गाह्रो छ, अब पढ्न टाइम मिल्दैन। अब स्कुलमा चाहिँ गेम छैन, अब मेरै कारणले गेम राख्ने भन्ने, अब तिमीले नै टिम बनाऊ भन्नुभएको छ। अब यहीँ पुलिसमा के अरे अब स्कुलमै ट्रेनिङ गऱ्यो भने तिमीलाई पढ्न पनि सजिलो हुन्छ बाहिरभन्दा भन्ने कुरा गर्नुभएको छ। अब एकदमै गाह्रो हुन्छ पढ्नमा चाहिँ, अलिकति टाइम मिलाउन सकिनँ। त्यही पनि म अब बिहान ट्रेनिङ जान्थेँ, 6 बजेदेखि 8:30 बजीसम्म गर्थेँ। हाम्रो मेन ट्रेनिङ टाइम चाहिँ 12 बजीसम्म हो, तर 8:30 बजी म स्कुल गएर स्कुलमै ड्रेस चेन्ज गरेर वहीँ सबै टाइम मिलाएर पढेर फेरि घरमा आउँथेँ। अनि फेरि अब एकछिन फ्रेस हुनको लागि चाहिँ अब गेम खेल्न जान्थेँ दाइहरूसँग, अनि आएर अनि फेरि बेलुका 10 बजीसम्म पढ्ने। खेल कबड्डी अब डन्डी बियो थियो, अब त्यसमा चाहिँ त्यस्तो हुन्छ नि, अब नेपालमै हुन्छ नि त्यति साह्रो खेल्दा पनि खेल्थेन होइन। अब एकैचोटि अब भलिबल र नेसनल गेम भइहाल्यो, अनि त्यसपछि धेरैजना पनि खेलिरहेको थियो, राम्रो थियो होइन। अनि त्यही सुरु गर्थेँ। म चाहिँ स्कुलबाट फुटबल खेल्थेँ, अनि सानो एजमा चाहिँ ब्याडमिन्टन खेल्थेँ। अनि त्यही ब्याडमिन्टन खेल्दा खेल्दै अनि त्यहाँ अब ग्राउन्ड मिलेन, अनि अलि टाइम पनि मिलेको थिएन। अब सानो एजमा नि अब किन गर्नु र भनेर छोडेको। स्कुलबाट अनि सरले फुटबल खेल्नुपर्छ तिमी आऊ भनेर भन्नुभयो, फुटबल खेलेँ। अनि पछि एकैचोटि भलिबलमा लागेको।
जे होस् सफलता राम्रो गर्दै जानु भइरहेछ होइन। अनि
अब मेन त फ्यामिली सपोर्ट, अनि फ्यामिली सपोर्ट अब आफ्नो टिमले पनि सपोर्ट गर्नुपर्छ, आफ्नो टिमले सपोर्ट नगरे केही हुँदैन। अनि मेन अब पब्लिक सपोर्ट पनि मेन हाम्रो पुलिसमा चाहिँ अब पब्लिक सपोर्ट छैन, तर अब म खेल्दाखेरि चाहिँ सपोर्ट गर्नुभएको छ होइन, के कारणले थाहा भएन, तर सपोर्ट चाहिँ चाहिन्छ एकदमै मेन भनेको नै। त्यस्तो अब आफूले बेस्ट दिने हो होइन, अब सकेसम्मको, अनि सफलता नै गर्ने हो भनेर चाहिँ लागेको।
मेरो चाहिँ मेन बाबा नै हो होइन। बाबा मम्मी दिदीहरूले चाहिँ एकदमै घरबाट सपोर्ट गर्नुहुन्थ्यो। अनि अब ट्रेनिङ जान नपाउँदाखेरि ग्राउन्डमै, घर अगाडि ग्राउन्ड पनि छ, ग्राउन्डमा गएर खेल्थेँ। अब जसरी पनि आफू चाहिँ अलिक छिटै बन्नु छ भन्ने हुन्छ, राष्ट्रिय टिममा चाहिँ म छिटै खेल्छु भन्ने सोच लाएर मिहिनेत गरिरहेँ गरिरहेँ। अनि त्यसपछि ट्रेनिङ जाने टाइम पाउँथेन। अब गेमले एक्सप्रेसन बढ्छ भनेर कुरा सोचेँ होइन। अनि त्यसपछि दाइहरूसँग गेम खेल्ने त्यस्तो त्यस्तो गरेर भएको। म त्यस्तो बाहिर चाहिँ गएको छैन, नेपालमै हो अहिलेसम्म चाहिँ। बाहिर अब त्यस्तो अब ठाउँ ठाउँमा चाहिँ जाने त्यही हो होइन। अब म सानैदेखि गेम मन पराउने मान्छे, स्पोर्टै हुन्थ्यो, कुन स्पोर्ट हुन्थ्यो त्यो चाहिँ थिएन, त्यो फिक्स थिएन। सायद अब मैले भलिबलमा केही गर्न नसके भए फुटबलै लाग्थ्यो होला सायद, कि ब्याडमिन्टन फिक्स। पढाइमा पनि सपोर्ट छ होइन। अब गेम जस्तै अब गेमलाई भन्दा पहिला फर्स्टमा चाहिँ स्टडीलाई माथि राख भन्नुहुन्छ। अब मैले त माथि नै राखेको छु, तर सरहरूले चाहिँ तिमीले तल राखेको छौ स्टडीलाई, तिमीले फोकस गर्नुपर्छ भनेर कराउनुहुन्छ। अनि स्टडी चाहिँ राम्रै छ। अनि स्कुलमा चाहिँ अब मेरो प्रिन्सिपल सरदेखि नर्सरी क्लासको टिचरदेखि साथीहरू एकदमै सपोर्ट गर्नुहुन्छ। अनि साथीहरूले चाहिँ अब एक दिन स्कुल आएन किन आएनौ, के भयो सबै सोध्ने होइन फोन गरेर। अनि म गेम खेल्न गएको छु भन्दा पनि कहिले आउँछौ सबै गर्ने। अनि नोट अब हामीले त गर्नुपर्छ होइन, अब पढाइ छोडेपछि अब त्यो नोट गर्दा पनि साथीहरूले सबै कपीहरू दिने त्यस्तो गर्छ। अब हाम्रो स्कुलमा चाहिँ कपी सार्न अलाउड छैन, बट मलाई चाहिँ दिनुहुन्छ। म चाहिँ अब फर्स्टमा चाहिँ मेरो कोच निता शाह, फर्स्टमा मलाई डिक सिकाउन सफल हुनुभएको चाहिँ मलाई निता शाह होइन, उहाँलाई चाहिँ एकदम thank you भन्न चाहन्छु होइन। अनि त्यसै गरी अहिले चाहिँ मलाई कन्टिन्यू ट्रेनिङ गराइरहनु भएको रूपेश विष्टलाई पनि होइन। अब इफ मलाई त्यो अब आधी अवधि गेममा अब नराखेको भए, मलाई ब्याकै खेलाएको भए मैले यसरी अहिले देखाउनु पाउँथिनँ होला सायद। अनि ओपनमा गुरुले चाहिँ अब तिमीले फर्स्ट म्याच ओपनमा खेल, तिमीले सक्यौ भने चाहिँ अब त्यही ओपनै सकेनौ भने ब्याक खेल, न त ओपनै खेल भन्नुभयो। मैले फर्स्ट दिनमै अब हाम्रो कति लास्ट म्याच थियो त्यही बेला मैले एकदमै राम्रो खेलेँ। फर्स्ट म्याच चाहिँ मेरो हुन्छ नि एकदमै राम्रो गेम भनेकै त्यही गेम भयो होइन। अनि गुरुले चाहिँ उसले सक्छ ओपन, उसलाई ओपनै खेलाउनुपर्छ भन्ने सोच गुरुले त्यही भन्नुभयो। हुन्छ गुरु म ओपनमै ट्राई गर्छु भनेर ओपनमा ट्राई गरिरहेँ। अब त्यसै कारणले अब म यो ठाउँमा छु होइन, ओपनबाट खेलेर। अनि मैले चाहिँ अब सबै कोचहरूलाई thank you भन्न चाहन्छु। अनि मेन चाहिँ अब निता दिदी हाम्रो, अनि मेरो सेकेन्ड फादर भनेको चाहिँ मेरो भरोसा हो होइन। अब सरले चाहिँ अब पहिलाको राष्ट्रिय टिमको क्याप्टेन पनि हुनुभयो होइन। अनि उहाँले चाहिँ अब पहिले सुरु अब म चाहिँ अब त्यस्तो हुन्छ नि, अब पुलिसमा राम्रो अब आफूले पनि ट्रेनिङ गर्न पाएको थिएन। अनि म चाहिँ छोड्छु पुलिसलाई, म अब खेल्दैन यहाँबाट भन्दा पनि आर्मीमा जान्छु भन्दा चाहिँ सरले हुन्न तिमीले यस्तो गर्न हुन्न, तिमीलाई के चाहियो भन, के पुगेन भन, म सबै गरिदिन्छु भन्नुभएको थियो भरत सरले चाहिँ। अनि सर मलाई यस्तो होइन, मलाई ट्रेनिङ नभएर हो भन्थेँ। अनि त्यसपछि अनि तिमीलाई अब के चाहियो भन, तिमीलाई सबै टाइम मिलाइदिन्छ भनेर मेरो कारणले पनि टाइम सारिदिनु भएको थियो सरले। अनि मेरो सेकेन्ड फादर चाहिँ भरोसा हो होइन, एकदम सपोर्ट गर्नुहुन्छ त्यसमा चाहिँ। अनि अब मेरो कोचहरू नै हो मेन। अनि त्यही हो, सबैलाई thank you भन्न चाहन्छु। अब इफ के अरे पब्लिकहरूलाई पनि अब पुलिस क्लबलाई कसैले सपोर्ट गर्नुहुन्थेन, अब म खेलेदेखि चाहिँ अब थाहा छैन होइन मेरो गेम कस्तो छ भनेर, अब सबैजनाले राम्रै छ भन्नुभएको छ। अनि सपोर्ट नै गर्नुहुन्छ पब्लिकहरूले होइन। अब इफ अब म अपोजिट खेल्दा पनि अब अरू टिमलाई सपोर्ट गर्न छोडेर मलाई सपोर्ट गर्नुहुन्छ। अनि मलाई चाहिँ अलिकति होप आउँछ। अनि त्यही पब्लिकलाई पनि thank you भन्न चाहन्छु र त्यसै गरी मेरो फ्यामिली, कोच, स्कुललाई पनि एकदम thank you भन्न चाहन्छु। अब सबैजनाले हेरिदिनु भएकोमा धन्यवाद। अनि त्यसै अब हाम्रो भलिबललाई चाहिँ अलिक सपोर्ट छैन, त्यसमा सपोर्ट गरिदिन भन्न चाहन्छु।